राष्ट्रिय सभा चुनावको विषयमा सिट बाँडफाँडको झमेला, एमाले फाँकेको टीआरसी कार्डले गठबन्धनमा अविश्वास पैदा। एमाले प्रति देउबा र प्रचण्ड लचक देखिए, माधव कुमार नेपाल भने कठोर। गठबन्धनमा राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा अझै सहमति नजुटेको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको जिकिर, छलफल जारी रहेको भनाई। क्रान्ति अझै जारी रहेको र आफूहरू अझै क्रान्तिमै रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। मन्त्री निवासलाई खेलाडी आवास बनाउने तयारी, खेलकुद मन्त्री डिकबहादुर लिम्बू सकारात्मक देखिए। राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षको गठबन्धन अलोकतान्त्रिक चरित्र रहेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको आरोप। कुनै दललाई टीआरसीमा कुनै दललाई काण्डबाट बच्न एमालेको साथ चाहिएको छ भन्दै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कोशीमा प्रदेश सरकार बनाउँदा गठबन्धन धरापमा पर्यो भनेर रोइलो गर्नेहरू मिल्न खोज्दैछन्। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृतहरू परिवर्तन भए। नेपाल भारत संयुक्त आयोगको बैठक सम्पन्न। नेपाल भारतबीच 10,000 मेगावाट बिजुली निर्यात गर्ने प्रक्रिया अगाडि बढ्यो। भारतीय विदेश मन्त्री एस जयशंकरले भने नेपालको सम्भावनाप्रति भारत जानकार छ। संसदीय क्यालेन्डर बनाउने गृह कार्य गर्दै सभामुख देवराज घिमिरे। 14 किलो सुन काण्डमा अख्तियारले समेत अनुसन्धान सुरु गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सल्लाहकार हरिबोल गजुरेलको राजीनामा स्वीकृत भयो। गभर्नर महाप्रसाद अधिकारीको योग्यता विवादमा निलम्बनको फाइल पनि पेश गर्न आदेश। नयाँ पेट्रोल पम्पमा अब विद्युतीय गाडी चार्ज स्टेसन अनिवार्य राख्नुपर्ने, पुरानामा पनि राख्न लगाउने कार्यविधि बन्दै। जनकपुर धामबाट अयोध्याका लागि भारी यात्रा प्रस्थान। आज राति उल्का वर्षा हुँदै नाङ्गो आँखाले पनि हेर्न सकिने। सिन्धुपाल्चोकमा 4.6 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। केएमसीका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिएर सडकमा प्रदर्शन। प्रश्नपत्र आउट गरेको आरोपमा मध्यपश्चिम विश्वविद्यालयका परीक्षा व्यवस्थापन प्रमुख सहित 6 जना निलम्बित। 10 वर्षीय बालिकालाई करणी गरेको आरोपमा मोरङको सुन्दर रैँचाबाट एकजना घरबेटी पक्राउ। तनहुमा बस दुर्घटना, 32 जना घाइते। स्रोत नखुलेको 21.5 लाख रुपैयाँ सहित एकजना पक्राउ परे। प्रतिबन्धित लागु पदार्थ गाँजा सहित एक युवक विराटनगरबाट पक्राउ। सहकारीका समस्या समाधान गर्न सहकारीमा शुद्धिकरण गर्नुको विकल्प नरहेको संघका अध्यक्ष चन्द्र ढकालको जिकिर। शेयर बजार 8.71 अङ्कले घट्दा कारोबार रकम पनि 1.5 अर्बले बढ्यो। सुनको मूल्य तोलामा 1300 रुपियाँ घट्यो। माइनका शीर्ष निर्वाचन अधिकारीको निर्णयको विरुद्धमा अदालतमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको मुद्दा। बङ्गलादेशका 64 मध्ये 62 जिल्लामा सेना परिचालन। टर्कीले छिमेकीहरूसँग विन विनको आधारमा सम्बन्ध बढाउने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको टिप्पणी। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 78 पुग्यो। सन्दीप लामिछानेबारे पुस 25 गतेपछि मात्र औपचारिक निर्णय गर्ने क्यानको जानकारी र नेपाली क्रिकेटको ए टिम बनाउने नेपाल क्रिकेट संघ क्यानको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले फ्याँकेको टीआरसी कार्डले गठबन्धनमा अविश्वास पैदा भएको, एमाले प्रति देउबा र प्रचण्ड लचक देखिँदा माधव कुमार नेपाल कठोर देखिएको प्रसङ्गबाट। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेस राष्ट्रिय सभामा एमालेलाई पनि सिट दिन सकारात्मक भनेपछि गठबन्धनमा दलमा अविश्वास देखिएको छ। एमाले टीआरसी विधेयकमा अड्को थापेर राष्ट्रिय सभामा 6 सिट बार्गेनिङ गरेको बैठकमा सहभागी गठबन्धनका एक नेताको दावी छ। बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा एमालेको तर्फबाट 6 सिटको प्रस्ताव आएको प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असहमति जनाउनुभयो। राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने विषय विरुद्ध उहाँ कडा रूपमा प्रस्तुत भएको एक नेताले बताउनु भएको छ। तर अध्यक्ष नेपालले पार्टीको सैद्धान्तिक दृष्टिकोण र अडान राखेको केन्द्रीय सदस्य सुदेश पराजुलीले बताउनुभयो। उहाँले भन्नुभयो, बालुवाटार बैठकमा कमरेड माधव नेपालले आफ्नो पार्टीको सैद्धान्तिक दृष्टिकोण र अडान राख्नु भएको हो। सत्तापक्ष र प्रतिपक्षका सन्दर्भमा बेमती र सहमति कमरेड प्रचण्डको विषय हो। हाम्रो पार्टीका आदरणीय अध्यक्ष आफ्नो मान्यतामा दृढ हुनुहुन्छ, उहाँको भनाइ छ। सहमति र असहमतिको दोष बालुवाटार नै हुने भएकाले अरूलाई देखाएर पानी मान्तीको ओभानो बन्न नपाइने उहाँको टिप्पणी रहेको छ। नेकपा एसका अर्का नेताले गठबन्धनभित्र एमाले खेल्न खोजेको तर्क गरेका छन्। ती नेताले भनेका छन्, एमाले टिआरसीको कुरालाई अगाडि सारेर 6 सिट मागेको छ। त्यो भए आजै कानुन समितिको बैठक पनि बस्दैछ, त्यो पास गरौँ, त्यसपछि सल्लाह गर्न सकिन्छ। त्यसपछि पनि एमाले टिआरसीलाई देखाएर दुईवटा संसदीय समितिको सभापति लिइसकेको छ। नेकपा यसले मात्रै होइन, एमालेसँगको संवादलाई लिएर कङ्ग्रेसका नेताले पनि असन्तुष्टि जनाएका छन्। संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा गठबन्धन नै धरापमा पर्यो भनेर रोइलो गर्नेहरू अहिले एमालेसँग मिल्न थालेको भन्दै आक्रोश पोख्नु भएको छ। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै शेखरले भन्नुभएको छ, हिजो कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा केन्द्रको गठबन्धन नै धरापमा पर्यो भनेर रोइलो गर्नेहरू नै आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न थालेछन्, उहाँको भनाइ छ। गठबन्धनमा रहेका दलहरूलाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको आरोप लगाउँदै उहाँले एमालेलाई के चाहियो भनेर प्रश्न गर्नुभएको छ। कारण स्पष्ट छ, सत्ता गठबन्धनका कुनै दललाई टिआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको छ अनि एमाले उहाँको भनाइ छ। तर नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँगको छलफल राष्ट्रिय सभासँग मात्र केन्द्रित नभई समसामयिक राजनीतिक विषयमा भइरहेको बताउनु भएको छ। लेखकले भन्नुभयो, एमालेसँगको संवाद पनि समसामयिक विषयमा जारी रहन्छ, गठबन्धनको संवाद पनि जारी रहन्छ। गठबन्धनका राजनैतिक दलहरूका बीचमा राष्ट्रिय सभाका विषयलाई केन्द्रमा राखेर छलफल भइरहेको छ। एमालेसँग समग्रतामा समसामयिक विषयमा छलफल भइरहेको छ, उहाँको भनाइ छ। त्यसो त नेपाली कङ्ग्रेसका नेता नयनसिंह महरले चुनावमा गठबन्धन गरेर जाने सत्तारूढ दलहरूले निर्णय गरेपछि नेकपा एमालेका नेताहरूको अस्वाभाविक दौडधुप बन्नु र सत्ता गठबन्धनका नेताहरूले पनि अनावश्यक छलफल गर्नु लोकतन्त्रको मर्म विपरीत भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभामा सिटको भाग खोज्नु र सत्ता गठबन्धनका दलहरू भाग दिने पक्षमा सकारात्मक हुनु दुःखद हो। एमालेको प्रस्तावमा सत्ता गठबन्धनले अनावश्यक छलफल सघन बनाउनुको कारण के होला? आरामदायी बहुमत रहेको गठबन्धन लोकतन्त्रको मर्म अनुरूप चल्नुपर्छ, उहाँको भनाइ छ। एमालेलाई पनि समेट्ने बालुवाटार बैठकमा प्रस्ताव भएपछि अहिले दलहरूबीच आन्तरिक छलफल चलिरहेको छ। यद्यपि गठबन्धन दलभित्र खेलेर भत्काउने रणनीति बनाइरहेको एमाले राष्ट्रिय सभाको निर्वाचनलाई उपयोग गर्न खोजेको हुन सक्ने नेताहरूको विश्लेषण छ। तर अन्य दलले गठबन्धन गरेको हुँदा एकै निर्वाचनमा जाँदा जित्ने अवस्था नभएपछि दलहरूसँग छलफल चलिरहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले हामीले निर्वाचनको विषयमा दलहरूसँग छलफल गरिरहेका छौँ, कुनै दलसँग निर्णयमा पुगेको पनि छैन, सहज रूपमा पुग्ने अवस्था पनि छैन, उहाँको भनाइ छ। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रिय सभामा निर्वाचनसहित समग्र विषयमा केन्द्रित रहेको छलफल गरिरहेको उहाँले बताउनु भएको छ। त्यसो त एमाले प्रचण्ड नेतृत्वको सरकारले देशलाई ओह्रालो यात्रामा लागेको भन्दै गठबन्धन भत्काउनु पर्ने निष्कर्ष समेत निकालिसकेको छ। दर्शक महानुभाव, खास गरी राष्ट्रिय सभाको निर्वाचनको विषयलाई अत्तो थाप्दै एमाले टिआरसी कार्ड फ्याँकेको छ, जसका कारण गठबन्धनमा अविश्वास पैदा भएको छ। राष्ट्रिय सभा निर्वाचनमा समय सामेल बनाउने विषयमा एमालेप्रति देउबा र प्रचण्ड लचक देखिँदा माधव कुमार नेपाल पनि कठोर बन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सत्तारूढ गठबन्धनमा राष्ट्रिय सभाको निर्वाचनलाई लिएर सीट बाँडफाँडमा अझै पनि सहमति जुट्न नसकेको बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका चार दलहरूको बैठकले सीट बाँडफाँडको विषय अझै टुङ्ग्याउन नसकेको बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक लेखकले सरकारमा सहभागी चार राजनैतिक दल नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूको बीचमा छलफल भएको तर सीट बाँडफाँडको विषय पनि टुङ्गी नसकेको बताउनु भएको छ। उहाँले शुक्रबार बिहान पुनः बस्ने गरी बैठक सकिएको बताउनुभयो। प्रमुख सचेतक लेखकले एमालेसँगको छलफल समसामयिक राजनीतिक विषयमा भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्ति अझै जारी रहेको र आफूहरू अझै क्रान्तिमय रहेको बताउनु भएको छ। रामेछापको विथानमा भएको कार्यक्रममा उहाँले जनयुद्धको शान्तिपूर्ण रूपान्तरणसँगै क्रान्तिको स्वरूप फेरिएको बताउनुभयो। अहिले पनि हामी क्रान्तिमै छौँ, क्रान्ति सकिएको छैन, तर क्रान्तिको स्वरूप फेरिएको छ। प्रचण्डले भन्नुभयो, हामी समाजवादको लक्ष्यमा छौँ, त्यसका निम्ति सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढिरहेका छौँ। यो क्रान्तिको शान्तिपूर्ण मोर्चा हो। कार्यक्रममा प्रधानमन्त्रीले जनयुद्ध देशको मुक्ति र परिवर्तनका निम्ति महान विद्रोह रहेको र त्यसले नै देशमा महान परिवर्तन सम्भव भएको दावी गर्नुभयो। उहाँले वर्तमान सरकार देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको पनि बताउनुभयो। कार्यक्रममा द्वन्द्वकालमा बेथानमा मारिएका तीर्थ गौतम, फतबहादुर इस्माली मगर र दिलमाया बमजुनका परिवारलाई सम्मानका साथै शहीद स्मारकको उद्घाटन समेत गरिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले पुल्चोकको हरिहर भवनमा रहेको मन्त्री निवासलाई खेलाडी आवासका रूपमा प्रयोग गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको छ। राखेप कार्यकारी समितिका संयोजक राखेप सदस्य सचिव टङ्कलाल घिसिङको अध्यक्षतामा बसेको बैठकले उक्त प्रस्ताव गर्ने निर्णय गरेको हो। खेलाडीहरूको प्रशिक्षणलाई अझ प्रभावकारी बनाउने उद्देश्यसहित हाल पुल्चोकको हरिहर भवन स्थित मन्त्री निवासमा ललितपुरको भैँसेपाटीमा निर्मित भवनमा स्थानान्तरण पश्चात खेलाडी आवासको रूपमा स्थानान्तरण गर्ने गरी प्रस्ताव गर्ने निर्णय भएको बताइएको छ। विगतमा नेपालमा भएका अन्तर्राष्ट्रिय तथा नेपालले सहभागिता जनाउने विभिन्न प्रतियोगिताहरूमा सहभागी हुने बन्द प्रशिक्षणका दौरान होटल तथा बसोबास खर्च बापत राज्यले ठूलो धनराशि खर्च गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न यो ऐतिहासिक निर्णय गरेको सदस्य सचिव घिसिङले बताउनु भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी प्रशिक्षणका लागि विगतमा राज्यको ठूलो धनराशि खर्च हुने गरेको थियो। खेलाडीलाई कम खर्चमा गुणस्तरीय प्रशिक्षण सञ्चालन गर्दै राम्रो नतिजा हासिल गर्न पनि सहयोग पुग्ने भएको हुँदा हामीले मन्त्री निवासलाई खेलाडी आवासमा विकास गर्न प्रस्ताव गरेका हौँ, सदस्य सचिव घिसिङले भन्नुभयो। उदाहरणका लागि 19औं एसियाली खेलकुदको प्रशिक्षणका लागि 7 महिनामा 12 करोड 38 लाख रुपियाँ खर्च भएको थियो। 13औं दक्षिण एसियाली खेलकुदको तयारीका लागि 7 महिनाका अवधिमा 43 करोड खर्च भएको थियो। यो राज्यलाई ठुलै भार हो, यसलाई कम गर्न सकिन्छ। त्यसैले हालको मन्त्री निवासलाई खेलाडी आवासका रूपमा विकास गर्न सके राज्य, खेलाडी र समग्र खेल क्षेत्रलाई फाइदा पुग्छ, उहाँको भनाइ छ। सदस्य सचिव घिसिङले मन्त्री निवासलाई खेलाडी आवासमा विकास गर्न सके विभिन्न खेलका खेलाडी बन्द प्रशिक्षणका बेला एउटै होटलमा खेलाडीलाई राख्न नसक्ने अवस्थाको अन्त्य हुने बताउँदै सम्पूर्ण खेलाडी तथा प्रशिक्षकहरूलाई समान स्तरको बसोबास तथा खानपानको व्यवस्थासहित आवासको व्यवस्था गर्न सके नतिजा पनि राम्रो आउने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बूले राखेपको कार्यकारी समितिको प्रस्तावलाई तदरुकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको पनि सदस्य सचिव घिसिङले जानकारी दिनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले लोकतन्त्रमा कुर्सीका लागि सत्ता र प्रतिपक्ष नै नरहने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। काठमाडौँमा भातृ संस्थाहरूका नेताहरूसँगको कार्यक्रमलाई सम्बोधन गर्दै नेता महरले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभामा सिटको भाग खोज्नु र सत्ता गठबन्धनका दलहरू भाग दिने पक्षमा सकारात्मक हुनु दुःखद भएको बताउनु भएको छ। बालुवाटारमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा मिलेर जान प्रस्ताव राखेको सुनाएपछि प्रधानमन्त्रीको उक्त प्रस्तावसँगै कुर्सी प्राप्तिका लागि मुलुकमा प्रमुख प्रतिपक्ष नै नरहने अवस्था सृजना हुन खोजेको भन्दै महरले चिन्ता व्यक्त गर्नुभयो। महरले अहिले नेताहरूमा दोधारे चरित्र देखिन खोजेको पनि बताउनुभयो। माघको 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दलले सत्ता गठबन्धनसँग बार्गेनिङ गरेपछि नेताहरूको चर्को आलोचना पनि भइरहेको छ। चुनावमा गठबन्धन गरेर जाने सत्तारूढ दलले निर्णय गरेपछि एमाले नेताहरूको अस्वाभाविक दौडधुप बढ्नु र सत्ता गठबन्धनका नेताहरूले पनि अनावश्यक छलफल गर्नु लोकतन्त्रको मर्म विपरीत भएको महरले बताउनु भएको छ। फागुनको 20 गतेबाट रिक्त हुने 20 पदमध्ये 19 पदमा निर्वाचन हुने बताइएको छ। एक सिटमा पनि राष्ट्रपतिले मनोनयन गर्ने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा नेकपा एमालेलाई पनि समेट्नुपर्ने प्रस्ताव गठबन्धनमा गरेपछि नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला आक्रोशित हुनुभएको छ। कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा गठबन्धन नै धरापमा पर्यो भनेर रोइलो गर्नेहरू अहिले एमालेसँग मिल्न थालेको उहाँले आरोप लगाउनुभयो। सामाजिक सञ्जालमा उहाँले लेख्नुभयो, हिजो कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा केन्द्रको गठबन्धन नै धरापमा पर्यो भनेर रोइलो गर्नेहरू नै आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न थालेछन्, उहाँको भनाइ छ। गठबन्धनमा रहेका दलहरूलाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको आरोप लगाउँदै उहाँले एमालेलाई के चाहियो भनेर प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कारण स्पष्ट छ, सत्ता गठबन्धनका कुनै दललाई टीआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको छ अनि एमाले उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी माघको 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि यसअघि तोकिएका निर्वाचन अधिकृतहरू परिवर्तन भएका छन्। आयोगले विज्ञप्ति जारी गरी यसबारे जानकारी गराएको छ। आयोगले पुसको 12 गतेको निर्णयबाट कोशी प्रदेशका लागि दुर्गा प्रसाद ढुङ्गेल, मधेस प्रदेशका लागि नारायण प्रसाद सुवेदी, बागमती प्रदेशका लागि महेन्द्रबहादुर कार्की, गण्डकी प्रदेशका लागि केशव प्रसाद वास्तोला, लुम्बिनी प्रदेशका लागि कृपासुर कार्की, कर्णाली प्रदेशका लागि विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशका लागि ओमप्रकाश अर्याललाई निर्वाचन अधिकृत तोकेको थियो। तर न्याय परिषदको पुस 18मा बसेको बैठकले कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि निर्वाचन अधिकृत तोकिएका क्रमशः ढुङ्गेल, सुवेदी, वास्तोला, कार्की, अर्याल र अर्याललाई उच्च अदालतको न्यायाधीश पदमा नियुक्त गरेको थियो। साथै बागमती प्रदेशका लागि निर्वाचन अधिकृत तोकिएका कार्कीले आफूलाई स्वास्थ्य समस्याका कारण निर्वाचन अधिकृतको पदमा रही काम गर्न असमर्थ भएको पनि निवेदन दिनुभएको थियो। नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठक सम्पन्न भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा बसेको बैठक सकिएको। संयुक्त आयोगको बैठकमा आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा परिवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा तथा संस्कृति र राजनीतिक लगायतका विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धका विषयमा विभिन्न पक्षमा छलफल भएको परराष्ट्र मन्त्री साउदले बताउनुभयो। उहाँले भारतीय समकक्षीसँग भएको द्विपक्षीय भेटवार्तामा विभिन्न विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धबारे छलफल भएको बताउनु भएको छ। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिले बिहिबारको हस्ताक्षरसँगै सार्थकता पाएको छ। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा सम्झौता गर्ने विषयमा सहमति भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागि र दुई देशका बीचमा सहमति भएको समेत बताउनु भएको थियो। भारतको संघीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सो सहमतिपछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा विद्युत खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा नै दुई देशका प्रधानमन्त्रीले बिजुली निर्यातका विषयलाई ऐतिहासिक र महत्त्वपूर्ण भएको टिप्पणी गरेका थिए। विभिन्न आन्तरिक तयारीपछि यो विषयले सार्थकता पाएको जनाइएको छ। सरकारले आगामी 12 वर्षमा कुल 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा विकास रणनीति समेत बनाइसकेको छ। त्यसमा 13,000 मेगावाट आन्तरिक खपतका लागि र 15,000 मेगावाट भारत लगायतका देशमा निर्यात गर्ने लक्ष्य राखिएको छ। उक्त सहमतिपछि नेपालको ऊर्जा क्षेत्रको विकासको ढोका खुल्ने भन्दै निजी क्षेत्रले समेत स्वागत गरेको छ। सरकारले निजी क्षेत्रलाई समेत साथमा लिएर ऊर्जा क्षेत्रको विकासमा गुणात्मक परिवर्तन गर्ने लक्ष्य राखेको छ। त्यसअघि ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतसँग भारतीय ऊर्जा सचिव अग्रवाल लगायतको प्रतिनिधिमण्डलले शिष्टाचार भेट गरेका थिए। सो अवसरमा ऊर्जा मन्त्री बस्नेतले दुई देशबीच ऊर्जा क्षेत्रमा सार्थक सहकार्य आरम्भ भएकोमा खुसी व्यक्त गर्दै त्यसलाई थप निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्बन्धी सम्झौताले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने बताउनुभयो। अन्य आयोजनालाई पनि गति दिन र तोकिएको समयमा सम्पन्न गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले ठूला आयोजनामा नेपालले भारतीय लगानीको अपेक्षा गरेको समेत बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग भारतका विदेश मन्त्री एस जयशंकरले शिष्टाचार भेटवार्ता गरेका छन्। विदेश मन्त्री एस जयशंकरले बिहिबार बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7औं बैठकमा सहभागी हुन जयशंकर बिहिबार बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको थियो। भेटका अवसरमा राष्ट्रपति पौडेलले नेपाल भारत बीच कनेक्टिभिटी, जलवायु परिवर्तनका कारण परेको असरको न्यूनीकरण र जलविद्युतको विकासमा सहकार र सहयोग आवश्यक रहेकोमा जोड दिएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले हिमाल र पानीको स्रोत बचाउने विषय साझा एजेन्डा भएकाले यसमा मिलेर गम्भीरतापूर्वक काम गर्न जरुरी रहेकोमा जोड दिनुभयो। पौडेलले कृषि, ऊर्जा, शक्ति, पर्यटनको विकास र मानव संसाधन विकास नेपालको प्राथमिकतामा भएको र यसमा सहकार्यका लागि जयशंकरसँग पनि आग्रह गर्नुभएको छ। विदेश मन्त्री जयशंकरले नेपालको सम्भावनाप्रति भारत सरकार जानकार रहेको बताउँदै सबै क्षेत्रहरूमा भारतको निरन्तर सहयोग रहने उल्लेख गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संसदीय क्यालेन्डर बनाउने गृह कार्य अगाडि बढाउनु भएको छ। प्रारम्भिक क्यालेन्डर बनाएरै सभामुख घिमिरेले बुधबार संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका सचेतक र प्रमुख सचेतकसँग छलफल गर्नुभएको थियो। बिहिबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङसँग उहाँले छलफल गर्नुभयो। हप्तामा 3 दिन हाउस र 3 दिन संसदीय समिति चलाउने लगायतका प्रस्ताव गरिएको छ। बढीमा 1 महिनाको क्यालेन्डर बनाउने र त्यसपछि आवश्यकता अनुसार परिमार्जन गरेर जान सकिने गरी संसदीय क्यालेन्डर बनाउने गरी गृह कार्य अगाडि बढेको संसद सचिवालयले जनाएको छ। शून्य समय, विशेष समयलाई व्यवस्थित गर्नेदेखि विधेयकमाथिको छलफलको विषयलाई पनि क्यालेन्डरमै राख्ने प्रस्ताव गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद भएको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि अब अनुसन्धान हुने भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले सुन बरामद र त्यसमा सरकारी कर्मचारीहरू समेत संलग्न भएको घटनामा अख्तियारमा समेत फाइल पठाउन भन्सार कार्यालयलाई निर्देशन दिएको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 2080 मक्सिर 21 गते राति फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएका चन्द्र घलीको साथबाट 14 किलो सुन बरामद गरेको थियो। घटनामा संलग्न भएको आरोपमा भन्सार कार्यालयले सुन भन्सार चोरी पैठारी गरेको अभियोगमा बुधबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। त्यही फाइलमा मुद्दा चलाउने राय लेख्ने क्रममा सरकारी वकिलको कार्यालय काठमाडौँले केही सरकारी कर्मचारी भ्रष्टाचारमा समेत संलग्न भएको देखिएको भन्दै फाइल अख्तियार पठाउन समेत निर्देशन दिएको हो। सुन चोरी पैठारी काममा नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको समेत संलग्नता देखिएको भन्सार कार्यालयको अनुसन्धानबाट खुलेको छ। प्राधिकरणका कर्मचारीहरू राधाकृष्ण श्रेष्ठ, लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, शेरबहादुर बस्नेत सुन तस्करीमा संलग्न देखिएको भन्दै सरकारी वकिलको कार्यालयले अख्तियारमा फाइल पठाउन राय दिएको। जिल्ला अदालतमा पेश भएको आरोपपत्रको साथमा समावेश भएको रायमा भनिएको छ। उनीहरूले डीबी भन्ने दानबहादुर गुरुङसँग घुस लिई सुन चोरी पैठारी सम्बन्धी कार्य गरेकाले अनुसन्धानका लागि प्रतिवादीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाइ पाउन अनुरोध छ भनेर भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरे कुनै निकायबारे निर्णय भएर आएको विषयलाई आयोगले उजुरीका रूपमा लिने र अनुसन्धान अगाडि बढाउने बताउनुहुन्छ। गत मक्सिरमा सुन ल्याउँदै गर्दा गोर्खाका चन्द्रगली विमानस्थलमा पक्राउ परेका थिए। खल्ती युक्त ज्याकेटमा 7वटा सुन सुनको बिस्कुट ल्याएका उनले मिनबहादुर घलेको निर्देशन अनुसार आफूले सुन लिएर आएको बयान दिएका थिए। मिनबहादुरले अर्का डिबी भनिने दानबहादुर गुरुङको नाम लिँदै विमानस्थलभित्रको सेटिङ उनैले मिलाउने बयान दिएका थिए। त्यसक्रममा नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको समेत संलग्नता फेला परेको आरोपपत्रमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँमा आरोपपत्रको साथमा पेश भएको सरकारी वकिलको रायमा भनिएको छ, अवैध सुन चोरी पैठारीको काममा राधाकृष्ण श्रेष्ठ, लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, शेरबहादुर बस्नेत नागरिक उड्डयन प्राधिकरणका कर्मचारी देखिएको र उनीहरूले दानबहादुर गुरुङसँग घुस लिई सुन चोरी पैठारीको काम गरेकाले अनुसन्धानका लागि प्रतिवादीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत लेखी पठाइ पाउन अनुरोध छ भनेर भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले दिएको राजीनामा स्वीकृत भएको छ। गजुरेलले गत मक्सिर 20मा राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा मक्सिर 20बाट लागू हुने गरी स्वीकृत गरिएको प्रधानमन्त्रीको सचिवालयले बिहिबार औपचारिक जानकारी दिएको छ। राजीनामा दिएपछि गजुरेल प्रधानमन्त्रीका नियमित काममा संलग्न हुनुहुन्थेन र गजुरेल प्रतिनिधि सभाको गत वर्षको निर्वाचनमा उम्मेद्वारका लागि टिकट पाउनु भएको थिएन। प्रधानमन्त्री भएपछि प्रचण्डले गत वर्ष माघ 9मा गजुरेललाई प्रमुख राजनैतिक सल्लाहकार बनाउनु भएको थियो। सर्वोच्च अदालतले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको योग्यतामाथि प्रश्न उठेको विवादमा उनीमाथि सरकारले गरेको कारबाही सम्बन्धी फाइल पनि पेश गर्न आदेश दिएको छ। गभर्नर अधिकारीको योग्यता सम्बन्धी विवादपूर्ण सुनवाईका बेलामा नै निरूपण हुन उचित हुने भन्दै न्यायाधीश सुषमालता माथेमाको इजलासले गभर्नर अधिकारीमाथि सरकारले निलम्बन गरेपछि दायर भएको मुद्दाको मिसिल पेश गर्न आदेश दिएको हो। गत शुक्रबार पुस 13मा जारी भए पनि बिहिबार मात्रै सार्वजनिक भएको आदेशमा भनिएको छ, गभर्नर पदमा आफूलाई निलम्बन गरेको सम्बन्धमा महाप्रसाद अधिकारीले दायर गरेको रिट निवेदन समेत साथै राखी नियमअनुसार पेश गर्नु। सर्वोच्च अदालतले माघ 9 2080मा मुद्दालाई पूर्ण सुनवाईका लागि पेशी तोक्न आदेश दिँदै 15 दिनभित्र लिखित जवाफ पेश गर्न समेत आदेश दिएको हो। देउबा सरकारले 2078 चैतमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यशैलीमा प्रश्न उठाउँदै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेको थियो। आफूलाई असहयोग गरेको भन्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मन्त्री परिषदबाट उनीमाथिको कारवाही अगाडि बढाउनु भएको थियो। आफूमाथि गैरकानुनी रूपमा छानबिन भएको भन्दै गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालत पुग्नु भएको थियो। निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले 2079 वैशाख 6मा गभर्नर अधिकारीमाथि कारवाही नगरी आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिनु भनी आदेश दिएको थियो। सर्वोच्च अदालतले उहाँको योग्यतामाथिको प्रश्नमा त्यही मुद्दाको फाइल झिकाउन आदेश दिएको जनाइएको छ। नेपालमा विद्युतीय गाडी आयात वृद्धि भए पनि चार्जिङ स्टेसन नभएर यात्राको क्रममा समस्या हुने गरेको छ। उक्त समस्या समाधान गर्न सरकारले नयाँ पेट्रोल पम्पको लाइसेन्स दिँदा र नमुना पम्प निर्माण गर्दा अनिवार्य रूपमा चार्जिङ स्टेसन राख्नुपर्ने गरी काम अगाडि बढाएको छ। नेपालमा अहिले नयाँ पेट्रोल पम्पको लाइसेन्स खुलेको छैन। स्मार्ट अर्थात् नमुना पेट्रोल पम्प बनाउन भने नेपाल आयल निगमले अनुमति दिँदै आएको छ। अब ती सबै पम्पमा अनिवार्य चार्जिङ स्टेसन बनाउनु पर्ने भएको छ। हाल सञ्चालनमा रहेका पम्पको नवीकरण गर्दा पनि सम्भव भएसम्म चार्जिङ स्टेसन राख्नुपर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना मार्फत नयाँ र नमुना पेट्रोल पम्पमा अनिवार्य चार्जिङ स्टेसन राख्नुपर्ने व्यवस्था गर्न लागेको हो। उक्त कार्ययोजनामा पुराना पम्पलाई पनि नवीकरणका बेला सम्भव भएसम्म चार्जिङ स्टेसन राख्न लगाउने व्यवस्था रहेको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताउनुभयो। उहाँका अनुसार मन्त्री परिषदले स्वीकृत गरेपछि उक्त कार्ययोजना कार्यान्वयनमा जानेछ। नेपालमा साना ठुला गरेर करिब 10,000 विद्युतीय गाडी छन्। निजी क्षेत्रले बनाएको 80, नेपाल विद्युत प्राधिकरणले बनाएको 51 र सिंहदरबारभित्र 5 गरी 136वटा मात्रै चार्जिङ स्टेसन रहेको जनाइएको छ। प्राधिकरणले 14वटा थप चार्जिङ स्टेसन निर्माण गरिरहेको छ। चार्जिङ स्टेसनको अभावमा विद्युतीय गाडीका उपभोक्ताले घरमै गाडी चार्ज गर्दै आएको जनाइएको छ। भारतको अयोध्यामा भगवान रामको नवनिर्मित मन्दिरमा प्राण प्रतिष्ठाको अवसर पारेर जनकपुर धामबाट अयोध्याका लागि भार यात्रा प्रस्थान गरेको छ। जनकपुर धाम स्थित जानकी मन्दिरमा आयोजित एक कार्यक्रमका बीच जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव, पूर्व उप प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि र मधेस सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले विदाई गरेपछि भार यात्रा भारतको अयोध्याका लागि प्रस्थान गरेको हो। बिहिबार राति भार यात्रा वीरगञ्जमा विश्राम गर्नेछ भने जनवरी 5 तारिकमा सो भार यात्रा अयोध्या पुग्नेछ। अयोध्या पुगेको भोलिपल्ट भार यात्रामा लगिएका पौड अयोध्यासहित राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त एवं भार यात्राका संयोजक राम रोशन दास वैष्णवले जानकारी दिनुभयो। पावरमा विभिन्न प्रकारका कपडा, आभूषण, भाँडा बर्तनका साथै विभिन्न मिठाई तथा पकवानहरू रहेको छ। यसका साथै भगवान रामका लागि चाँदीको धनुष बाण, माता सीताको चरण पादुका लगायतका गरगहना समेत पावरमा राखिएको छ। जनकपुर धाम निस्किएको भार यात्रा महोत्तरीको जलेश्वर स्थित हुलाकी सडक हुँदै मङ्गलवा पुग्ने कार्यक्रम छ। मङ्गलवाबाट बारा स्थित गढीमाई दर्शनपछि वीरगञ्जमा रात्रि विश्राम गर्ने कार्यक्रम छ। वीरगञ्जमा बास बसेको भोलिपल्ट निस्कने भार यात्रा भारतको बेतियाको श्रीनगर, सिद्धार्थनगर, गोरखपुर हुँदै अयोध्या पुग्नेछ। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा हुने कार्यक्रम रहेको जनाइएको छ।
आज राति अत्याधिक मात्रामा उल्का वर्षा हुँदैछ। यो सन् 2024 को पहिलो उल्का वर्षा हो। उल्का वर्षाको स्रोत बोटिज भूतप नामक तारामण्डलमा भएको जस्तो देखिने भएकाले यसलाई भूतप उल्का वर्षा नाम दिएको नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले जनाएको छ। भूपत उल्का वर्षा आज दिउँसैदेखि अत्याधिक मात्रामा सक्रिय भइरहे पनि नेपाली समयअनुसार राति 11:30 र शुक्रबार बिहान सूर्योदय अगाडिसम्म हेर्न सकिने जनाइएको छ। उल्का वर्षा हुने समयमा नाङ्गो आँखाले नै आकाशमा हेरेर अवलोकनकर्ताहरूले मनोरञ्जन लिन सक्ने नासोले बताएको छ। अत्याधिक उल्का वर्षाको समय प्रति घण्टा 50 देखि 120 वटासम्म उल्का वर्षा हुने अनुमान गरिएको छ। नासोका अनुसार ती आगोका झिल्का जस्तै मध्यम गतिका उल्का वर्षा करिब 70 किलोमिटर माथि वायुमण्डलमा देखिनेछन्। पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा अन्तरिक्षमा रहेका धुलोका कणहरू र चट्याङहरू पृथ्वीको वायुमण्डलमा तीव्र गतिले ठोकिएर जल्दछन्। यसलाई नै उल्का वर्षा भनेर भनिन्छ। उल्का वर्षालाई नेपाली जनजीवनमा तारा खसेको वा तारा पहिला गएको पनि भनेर भन्ने चलन छ। सिन्धुपाल्चोकमा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सिन्धुपाल्चोकको 3 कुण्ड आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्प बिहान 10:17 गएको थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण भने अझै सार्वजनिक हुन सकेको छैन। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीका आवश्यक चिकित्सक आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ विश्वविद्यालय केयुले आवश्यक चिकित्सक डाक्टर विश्व दाहालको निलम्बन स्थगन गरे पनि केएमसीले डाक्टर दाहाललाई कलेज प्रवेशमा अझै रोक लगाएको जनाइएको छ। डाक्टर दाहाललाई कलेज प्रवेश गर्न नदिन कलेज प्रशासनले आफ्ना सुरक्षा गार्ड गेटमा तैनात राखेको छ। आवश्यक चिकित्सकहरू डाक्टर दाहाललाई एक महिनासम्म गरेको निलम्बन फुकुवाको माग र करिकुलम भन्दा बाहिरी काममा नलगाउन माग राख्दै अस्पताल परिसरमा धरना दिँदै आएको जनाइएको छ। हामी कलेज गेटमा छौँ, तर कलेज प्रशासनले सुरक्षाकर्मी खटाएर प्रवेश गर्न दिएको छैन, डाक्टर दाहालले भन्नुभएको छ। केयुका डिन डाक्टर मनोज उमागाईले मङ्गलबार नै डाक्टर दाहालको निलम्बन स्थगनको पत्र केएमसी प्रशासनलाई पठाए पनि कलेज प्रशासनले अटेर गरिरहेको बताइएको छ। कलेज प्रशासनले एक विज्ञप्ति मार्फत डाक्टर दाहाललाई एक महिनाका लागि निलम्बन गरेको जनाएको थियो, तर केयुले पनि डाक्टर दाहालको निलम्बन स्थगन गर्दै 3 दिनभित्रमा कलेजको राय पेश गर्न भन्दै पत्राचार गरेको थियो। उक्त राय प्राप्त भएपछि निलम्बन कार्यान्वयन गर्नुपर्ने वा नपर्ने निर्णय लिन उपयुक्त हुने भन्दै केयुले हाललाई डाक्टर दाहाललाई निलम्बन स्थगित गर्न भनेको छ। दाहाललाई निलम्बन गर्दा स्पष्टीकरणको मौका दिएको हो कि होइन, सम्बन्धित प्रिसेप्टरबाट निलम्बन गर्नुपर्ने आधारसहितको लिखित राय पेश भएको छ वा छैन भनी केयुले जवाफ मागेको छ। केएमसीले स्वास्थ्य शिविरका नाममा अन्याय गरेको भन्दै दाहालले आवाज उठाइरहनु भएको थियो। कलेज प्रशासनको विरुद्धमा काम गरेको भन्दै काठमाडौँ मेडिकल कलेजले विज्ञप्ति जारी गर्दै पुस 12 गतेदेखि लागू हुने गरी पीजी कार्यक्रमका कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी दाहाललाई एक महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको हो। मध्यपश्चिम विश्वविद्यालय एमयुले प्रश्नपत्र आउट गरेको भन्दै परीक्षा व्यवस्थापन प्रमुख नगेन्द्र साउद सहित 6 जनालाई निलम्बन गरिएको छ। ग्रेजुएट स्कुल अफ इन्जिनियरिङतर्फ स्नातक तह छैटौँ सेमेस्टरको डिजाइन अफ स्ट्रक्चर विषयको परीक्षा हुनुभन्दा पहिला नै प्रश्नपत्र बाहिरिएको थियो। पुस 3 गतेबाट सञ्चालन हुने भनिएको परीक्षा प्रश्नपत्र नै बाहिरिएपछि रद्द गरेर छानबिन भइरहेको उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले जानकारी दिनुभयो। प्रश्नपत्र बाहिरिनुमा परीक्षा व्यवस्थापककै साथीहरूको बदमासी देखिएको छ। उपकुलपति सिंहले भन्नुभएको छ, अहिले व्यवस्थापन प्रमुख सहित 6 जनालाई निलम्बन गरेर छानबिन गरिरहेका छौँ, अनुसन्धान भइरहेको छ, उहाँको भनाइ छ। निलम्बनमा पर्ने परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख र सम्बन्धित इन्जिनियरिङ शाखामा काम गर्ने 5 जना कर्मचारी रहेको बताइएको छ। उनीहरूको ठाउँमा नयाँलाई जिम्मेवारी दिएको र अब छिट्टै परीक्षा सञ्चालन हुने उपकुलपति सिंहले बताउनुभयो। परीक्षा सुरु हुनु अगावै पुसको 2 गते बेलुका आउट भएको प्रश्नपत्र आफ्नो मोबाइलमा आएको उपकुलपति सिंहले बताउनु भएको छ। उक्त विषयमा प्राध्यापक सङ्गठनहरूले पनि स्वयं उपकुलपति सिंहको समेत कमजोरी देखिएको आरोप लगाउँदै आएका छन्। अभिभावकसँग डेरा गरी बस्ने 10 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले मोरङको सुन्दर रैँचाबाट एकजनालाई पक्राउ गरेको छ। सुन्दर रैँचा नगरपालिका 10 का 55 वर्षीय पदम मगरलाई पक्राउ गरिएको उनी घरबेटी हुन्। धनकुटा घर भएकी बालिका हजुरबुबा र हजुरआमासँग मगरको घरमा डेरा गर्दै बस्दै आएकी थिइन्। उनका बुबा विदेशमा छन्, आमा दोस्रो बिहे गरेर गएकी छन्। डेरामा बस्दै आएकी बालिकालाई मगरले पटक पटक बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। अभिभावकले देखेपछि घटना बाहिर आएको हो। कसैलाई भने कुटपिट गर्ने धम्की दिएर मगरले बलात्कार गरेको प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। बालिकालाई जबरजस्ती लिएर जान खोज्दा बालिकाकी हजुरआमाले बुधबार दिउँसो देखेपछि घटना बाहिर आएको थियो। त्यसपछि सोधीखोजी गर्दा मंगलबार र त्यसअघि पनि पटक पटक बलात्कार भएको खुलासा भएको प्रहरीले बताएको छ। डर र त्रास देखाएका कारण बालिकाको घटनाका बारेमा अभिभावकले सुनाउन नसकेको प्रहरीले बताएको छ। पीडित बालिकाको स्वास्थ्यमा समस्या देखिएको छ। बालिकाको उपचार र स्वास्थ्य परीक्षणका लागि धरान लगिएको प्रहरीले जनाएको छ।
वीरगञ्जबाट पोखरातर्फ गइरहेको बस बिहिबार बिहान तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी बजारमा दुर्घटना हुँदा 32 जना यात्रु घाइते भएका छन्। घाइतेहरूमध्ये 29 जनाको तनहुँको बेलचौतरामा उपचार भइरहेको छ भने 3 जनालाई उपचारका लागि पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता एवं डीएसपी मोहन बहादुर खानले जानकारी दिनुभयो। बिहान करिब 4:45 बजे बागमती प्रदेश 03001 ख 1206 नम्बरको बस पहिरो झरेको स्थान नजिकैको सडकबाट करिब 56 फिट तल खोलामा खसेको थियो। सुनसरीको एक गाउँबाट स्रोत नखुलेको लाखौं रकमसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरीको टोलीले स्रोत नखुलेको 21,57,000 रुपियाँसहित भोक्राहा नरसिंह गाउँपालिका 6बाट 27 वर्षीय वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको। उनी सुनसरीकै कोशी गाउँपालिका 3 निवासी भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट लौकहीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी नवीन रविन राज कर्णजितका अनुसार उनले बोकेको रकमको स्रोत नखुलेको पाइएको छ। मोटरसाइकलमा सवार राउतलाई शङ्का लागेर जाँच गर्दा उक्त रकम फेला परेको थियो। सोधखोज गर्दा उनको रकमको स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रकमसहित राउतलाई अनुसन्धान र कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको छ। मोरङ र सुनसरीका विभिन्न स्थानबाट स्रोत नखुलेको ठूलो परिमाण रकमसहित केही साता यता पक्राउ पर्ने क्रम बढेको छ। त्यस्तो रकम हुन्डी कारोबारमा संलग्न हुनेहरूले ओसार प्रसार गर्न लगाएको पाइएको छ। हुन्डी कारोबारीहरूले यसअघि विराटनगरमा एकजना बालकलाई समेत रकम ओसार प्रसारमा प्रयोग गरिरहेको भेटिएको थियो। प्रहरीले ठूलो परिमाणमा प्रतिबन्धित लागु पदार्थ गाँजासहित एकजना युवकलाई विराटनगरमा पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 18 स्थित खेतमा लुकाएर राखेको अवस्थामा 45 किलो गाँजा बरामद गरेको। प्लास्टिकमा पोका पारेर खेतमा परालले छोपेर राखेको अवस्थामा प्रहरीले गाँजा बरामद गरेको बताइएको छ। गाँजा लुकाएर राखेको आरोपमा विराटनगर 18 का 19 वर्षीय नन्दु यादवलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। भारत लैजाने उद्देश्यले गाँजा उक्त स्थानमा राखिएको पाइएको उहाँले बताउनुभयो। गाँजासहित यादवलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाँजा ओसार प्रसारमा अरू पनि संलग्न भएको अनुमान गरिएको छ। प्रहरीले पक्राउ परेका युवकसँग बयान लिएर त्यसअनुसार खोजी अगाडि बढाउने तयारी गरेको जनाइएको छ। नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकालले सहकारी समस्या समाधान गर्न शुद्धिकरणमा जानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेप्सकुनका नवनिर्वाचित अध्यक्ष ढकालले सुशासन र सहकारीको मर्यादामा नबस्ने सहकारीहरूलाई शुद्धिकरण गरेर जाने प्रतिबद्धता आफूले पहिलो बैठकमा नै गरेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष ढकालले सहकारीका सदस्य र नेतृत्वले सुशासन र सहकारीको मर्यादाभन्दा बाहिर गएर सम्झौता नगर्ने प्रतिबद्धतासहित नयाँ ढङ्गमा अगाडि बढ्ने बताउनुभयो। उहाँले सहकारीको शुद्धिकरणमा गए मात्रै पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सकिने दावी गर्नुभयो। उहाँले सहकारीको क्षेत्रभित्र सम्भावनाहरू धेरै रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले सहकारीभित्र आएका समस्याहरू व्यक्ति विशेषको कारण आएको भन्दै सहकारी अभियान र नेतृत्वमा त्यस्तो समस्या नभएको दावी गर्नुभयो। उहाँले केही नम्बरमा गर्न सकिने सहकारीको लगानी र प्रकृति हेर्दा सहकारी संस्था भन्न नसकिने भएकाले त्यस्ता सहकारीलाई शुद्धिकरणको माध्यमबाट पृथक रूपमा सहकारी अभियान अगाडि बढाउने बताउनु भएको छ। उहाँले बचत तथा ऋण सहकारीभित्र धेरै नम्बर रहेकाले त्यहाँ भएका नम्बरभित्र शुद्धिकरण गरी बचत तथा ऋण सहकारी संस्थाहरूलाई नै सुशासनको प्रत्याभूति दिने गरी सहकारीका मूल्य मान्यताहरूमा हिँड्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले अब पनि सहकारीको मान्यतामा भएका सहकारीमा हिँड्न नसक्ने परिस्थिति भए ठूलो सङ्कट आउने अवस्था रहेको भन्दै सहकारीहरू सुधार हुनुको विकल्प नभएको समेत उहाँले बताउनु भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 8.71 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से परिसूचक 2049को बिन्दुमा कायम भएको छ। नेप्से गर्दा कारोबार रकम पनि बढेको छ। बुधबार 4 अर्ब 4 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 58 करोड भएको छ। कुल 113 कम्पनीको मूल्य बढ्दा 128को घट्यो भने 5को स्थिर रह्यो। समग्र बजार घट्दा व्यापार समूह 2.3, हाइड्रोपावर 1.8 र लगानी समूह 1.1% बढेको जनाइएको छ। समग्र बजार घट्दा व्यापार समूह 2.3, हाइड्रोपावर 1.8 र लगानी समूह 1.1% बढ्यो। सूचीकृत अन्य समूह पनि सबैभन्दा धेरै 3.7% बढेको छ। ब्याङ्किङ 0.5, विकास ब्याङ्क 0.8, फाइनेन्स 0.9, होटल तथा पर्यटन 0.4, जीवन बिमा 1.2, उत्पादन 0.6, माइक्रो फाइनेन्स 0.3 र निर्जीवन बिमा 0.9% घटे। समग्र बजार घट्दा पनि 4 कम्पनीको मूल्य 10% बढ्यो। Kalika power, Singati hydro power, Nepal ware housing company र मुक्तिनाथ कृषि कम्पनीको मूल्य 10% बढेको जनाइएको छ। सिद्धार्थ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 6.5% घट्यो। मन्दाकिनी हाइड्रोको 5.8, नेपाल टेलिकमको 5.4, जानकी फाइनेन्सको 5.2, युनिलिभर नेपालको 5% मूल्य घटेको जनाइएको छ। कारोबार रकमका आधारमा Sonapur cement, Shivam cement, mountain energy, NRN infrastructure, united इदी मर्दी क्रमशः अगाडि रहेको जनाइएको छ।
बिहिबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको मूल्य तोलामा 1300 रुपियाँ घट्दा चाँदीको मूल्य 30 रुपियाँ घटेको छ। बिहिबार छापावाल सुनको प्रति तोला मूल्य 1,19,800, तेजाबी सुनको मूल्य 1,18,950 र चाँदीको मूल्य 1,42,000 रुपियाँ तोकिएको जनाइएको छ। बुधबार छापावाल सुनको प्रति तोला मूल्य 1,20,800, तेजाबी सुनको मूल्य 1,20,200 र चाँदीको मूल्य 1450 रुपियाँ तोकिएको जनाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले माइनका शीर्ष निर्वाचन अधिकारीले राज्यको प्राथमिक मतपत्रमा उपस्थित हुन अयोग्य ठहर गरेको निर्णय विरुद्ध मुद्दा दायर गर्नुभएको छ। US Maine Secretary of State Shenna बेलोजले ट्रम्पलाई अमेरिकी क्यापिटलमा भएको 2021 आक्रमणमा उहाँको भूमिकाका लागि 2023 डिसेम्बर 28मा अर्को वर्षको अमेरिकी राष्ट्रपतिको प्राथमिक चुनावमा राज्य मतपत्रबाट अयोग्य घोषित गर्ने निर्णय गरेका थिए। ट्रम्प अभियानले यो निर्णयपछि माइनको राज्य अदालतहरूमा बेलोजको निर्णयलाई अपिल गर्ने बताएको थियो। बङ्गलादेशले आम निर्वाचन जनवरी 7मा सुरु हुने भएकाले सुरक्षा सुनिश्चित गर्न र नागरिक प्रशासनलाई सहयोग गर्न देशका अधिकांश भागमा सेना परिचालन गरिएको जनाएको छ। बुधबारबाट 64 मध्ये 62 जिल्लामा तैनात गरिएका सेना निर्वाचनका क्रममा शान्ति सुरक्षा कायम गर्न जनवरी 20सम्म रहनेछन्। अक्टोबरको अन्त्यदेखि बङ्गलादेशी विपक्षी दलहरूले सत्तारूढ बङ्गलादेश अवामी लिग एएल पार्टीको सरकारलाई सत्ता छाड्न र अर्को चुनाव निर्दलीय प्रशासनमा गराउन दबाब दिन लगातार नाकाबन्दी र हडतालहरू गर्दै आएका छन्। प्रधानमन्त्री शेख हसिनाले बारम्बार सत्ता त्याग गर्न विपक्षीको आह्वानलाई अस्वीकार गर्दै देशको आगामी राष्ट्रिय निर्वाचनलाई जनताको इच्छा झल्काउने गरी स्वतन्त्र, निष्पक्ष र तटस्थ बनाउने आफ्नो वाचालाई दोहोर्याउनु भएको छ। टर्की सरकारले विन-विन दृष्टिकोणमा आधारित छिमेकीहरूसँगको टर्कीको सम्बन्ध सुदृढ गर्ने लक्ष्य राखेको राष्ट्रपति रेसेप तैयब एर्दोगानले बताउनु भएको छ। छिमेकीहरूसँगको सम्बन्धलाई जित्ने दृष्टिकोणको आधारमा सम्बन्ध विस्तार गर्ने उहाँले बताउनुभयो। नजिकका केही देशहरूसँग आफ्नो देशको बीचमा देखा परेको मतभिन्नताहरूलाई समावेश गरेको उल्लेख गर्दै उहाँले आफूहरूको सहयोगलाई सोही स्तरमा लैजाने बताउनु भएको छ। सन् 2023मा टर्कीको निर्यात 255.8 बिलियन अमेरिकी डलर पुगेको र जुन अघिल्लो वर्षको तुलनामा 0.6% बढेको बताउनुभयो। टर्कीको वैदेशिक व्यापार घाटा सन् 2023मा 3.2%ले सङ्कुचित भएको समेत उहाँले बताउनु भएको छ। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 78 पुगेको छ। जापानको इसिकावा प्रिफेक्चरले जारी गरेको तथ्याङ्क अनुसार भूकम्पका कारण प्रिफेक्चरमा 78 जनाको ज्यान गएको उल्लेख छ। सोमबार इसिकावा प्रान्तको नाटो क्षेत्रमा 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका पीडितको उद्धार र राहत वितरण अहिले पनि जारी रहेको बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पुसको 25 गतेपछि मात्रै क्रिकेटर सन्दीप लामिछानेबारे औपचारिक निर्णय गर्ने बताएको छ। क्यान सचिव पारस खड्काले सन्दीपलाई हुने कै सजायपछि मात्र उनी राष्ट्रिय टिममा रहने नरहने बारे औपचारिक धारणा सार्वजनिक हुने बताउनु भएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारमा दोषी ठहर्याएको थियो। पुसको 25 गते सन्दीपमाथि हुने कै सजाय सुनाउँदैछ। उनको सजाय निर्धारण भने भइसकेको छैन। पुस 25 गते काठमाडौँ जिल्ला अदालतले सजाय तोक्ने जनाइएको छ। हाम्रो लयरले सन्दीपसँगको लयरसँग कुराकानी गर्दा क्यानले अहिले अफिसियल स्टेटमेन्ट निकाल्नुभन्दा पहिला उनीमाथि हुने कै सजाय के कति हुन्छ भन्ने भएपछि मात्र म र अध्यक्षबीच कुरा हुँदा औपचारिक स्टेटमेन्ट दिने कुरा भएको छ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस शाहले बताउनु भएको छ। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आधिकारिक ए टिमको घोषणा गर्नुभएको छ। क्यानका सचिव पारस खड्काले यसको बारेमा जानकारी दिनुभएको छ। खड्काका अनुसार आगामी प्रधानमन्त्री कप लगत्तै ए टिमको घोषणा गरिनेछ। राष्ट्रिय टिमको ब्याक टु ब्याक धेरै म्याच भएकाले ए टिम एकदमै जरुरी भएको उहाँले बताउनुभयो। टी20 विश्वकपका लागि छनौट भएको राष्ट्र क्यानाडाले नेपालमा खेल्न इच्छा व्यक्त गरेको छ। जसअनुसार आगामी फेब्रुअरीमा क्यानाडाको टिम नेपाल आउनेछ। उक्त टिमसँग नेपालको ए टिमले कम्तीमा 3वटा एक दिवसीय र टी20 खेलाइने पारसले जानकारी दिनुभएको छ। यसै गरी आयरल्यान्ड लगायत विभिन्न देशका ए टिमलाई नेपालमा बोलाएर नेपालको ए टिमसँग खेलाउने तयारी पनि रहेको उहाँले बताउनुभयो। क्यानका म्यानेजर विनोद दासले पनि अन्डर 19 टिममा खेलेर अनुभव बटुलेका तथा राष्ट्रिय टिममा राम्रो प्रदर्शन गर्न नसकेका खेलाडीहरूलाई समेटेर ए टिम बनाइने बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।